गेस्टको रूपमा हाम्रो मलाई पर्सनली एकदमै मनपर्ने प्रमोद खरेलज्यू with the fame of Voice of Nepal. Let's welcome Pramod Kharel on the stage, please. ताली पनि आफैले बजाउनु हो, मैले बोलाउनु, मैले बजाउनु। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ विगत लामो समयदेखि हजारौँ नेपाली भाषीलाई रोजगारीको अवसर मात्र दिइरहेको छैन, नेपाली भाषी कलाकारहरूलाई पनि प्रोत्साहन दिइरहेको छ। विगत 4 वर्षदेखि मेरो डान्स कप मार्फत नृत्यमा रुचि राख्ने र नृत्यमा करियर खोजिरहेका प्रतिभाहरूलाई उहाँहरूले रियालिटी सो आयोजना गरेर अवसर प्रदान गरिराख्नु भएको छ भने मेरो भोइस कप जुन चाहिँ विगत 2 वर्षदेखि आयोजना भइरहेको छ, त्यसमार्फत उहाँहरूले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियर खोजिराख्नुभएका प्रतिभाहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ। मैले भन्दा पनि यस विषयमा अझ विस्तृत रूपमा मेरी हितैषी मित्र के के अधिकारीले अझ यहाँहरूलाई जानकारी गराउनुहुनेछ। कार्यक्रमको बारेमा जानकारी गराउनु पर्दाखेरि मेरो डान्स कप 4 वर्ष भयो सुरु भएको। यस वर्षबाट उहाँहरूले अमेरिकाको विभिन्न सहरहरूमा अडिसन आयोजना गर्दै करिब 20 जना प्रतिस्पर्धीहरूले त्यो रियालिटी सोमा अवसर पाउनुहुनेछ आफ्नो कला देखाउन र जसले रियालिटी सो जित्नुहुनेछ विजेताले टोयोटा कार र साथै 10 तोला सुन हात पार्दै हुनुहुन्छ भने सेकेन्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा गोल्डन कप र साथै अन्य आकर्षक उपहारहरू र थर्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा सिल्भर कप र आकर्षक उपहारहरू। कार्यक्रमको बारेमा मैले चाहिँ लास्ट इयर मेरो भोइस कपमा सहभागिता जनाउने अवसर पाएको थिएँ। त्यही अवसरमा मेरो भेट दिल्ली राज अधिकारीज्यूसँग भएको थियो, जो चाहिँ International Welfare Support and Support फाउन्डेसनको CEO र अध्यक्ष हुनुहुन्छ। उहाँसँग भेट्दा चाहिँ मैले के थाहा पाएँ भने, हुन त यहाँ हामी कार्यक्रममा मेन स्ट्रिम मिडियामा बसेर ठुल्ठुलो कार्यक्रमहरूकोमा सहभागी हुने अवसर पाउँछौँ हामीले। त्यहाँ पुगेर मलाई साँच्चै नै आश्चर्य लाग्यो कि विदेशी भूमिमा बसेर उहाँले जुन प्रकारले नेपाली भाषीहरूलाई कला, भाषा, संस्कृतिको माध्यमबाट एक सूत्रमा बाँध्न सफल हुनुभएको छ, साँच्चै नै त्यो समाजको लागि र नेपालबाट विदेश जाने हरेक नेपालीको लागि चाहिँ उहाँ एउटा आइकन हो। हामीले जुन आइडलको कुरा गर्छौँ नि, दिल्ली राज अधिकारीलाई साँच्चै मैले एउटा आइकनको रूपमा चिन्ने अवसर पाएँ र उहाँको यो कार्यलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो हामीलाई लागेको कारणले गर्दा हामीले नेपालमा बसेर पनि यो प्रेस मिटको आयोजना गरेका छौँ। कार्यक्रमको बारेमा अझ विस्तृत जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मेरो साथी केकीलाई अनुरोध गर्छु, त्यसपछि हामी प्रमोदजीका त पुग्ने नै छौँ। प्लिज, हाम्रो को हुनुहुन्छ टेक्निसियन साथी?
नमस्कार। उठेर चाहिँ नमस्कार, उठेर नमस्कार चाहिँ उठेर गर्छु, अब भन्छु। Thank you so much. एकदम हडबडिने स्थिति नै छ मेरो। म भर्खर झिङ्गेदाको सुट सिधाएर आएँ अनि सिधै कपाल काटेँ।
अनि सिधै उहाँ आज अमेरिका प्रस्थान पनि गर्दै हुनुहुन्छ साँझको फ्लाइटमा।
सो एकैचोटि जम्बल अप हुँदैछ अनि के पहिला गर्ने, उठेर के गर्ने, बसेर के गर्ने, अब कन्फ्युजन छु म। Thank you so much रिमाजी for beautiful introduction. र खास प्रोग्रामको बारेमा के कति भन्नुपर्ने चिज त उहाँले पनि भनि नै सक्नुभएको छ। मेरो डान्स कप र मेरो भोइस कप, मेरो डान्स कपको चाहिँ सिजन 4 र मेरो भोइस कपको चाहिँ सिजन 2, यसको इनाग्रेसन सेरोमनी चाहिँ ज्यान 4th, that is पर्सि हुँदैछ। त्यसकारण पनि म आज हतारिएर अमेरिकातर्फ प्रस्थान गर्दैछु। र यसको चाहिँ मूल उद्देश्य भन्नुपर्दाखेरि चाहिँ कुनै कला संस्कृति यो सबै चिज आफ्नो ठाउँमा छँदै नै छ, तर नेपाल बाहिर हामी बसिसकेपछि चाहिँ आफ्नो पहिचान गुम्ने एकदम ठुलो डर हुन्छ। संसारमा ठुल्ठुलो लडाइँहरू के के अनेक चिजको लागि होला, तर सबैभन्दा भयानक लडाइँहरू चाहिँ पहिचानको लागि हुन्छ अरे। त्यसकारण पनि हाम्रो कला, हाम्रो संस्कृति नै हाम्रो पहिचान हुन्छ। बाहिर त अझ हामीलाई त्यसको भ्यालु थाहा हुन्छ, त्यसको भ्यालु कसरी राख्ने भनेर हामी चाहिँ विभिन्न उपायहरू खोजिरहेको हुन्छौँ र त्यही उपाय खोज्ने क्रममा निस्केको यो एउटा उपाय हो मेरो डान्स कप र मेरो voice cup international home care, जुनले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ त्यहाँ राख्ने गरेको छ र धेरै वर्षदेखि चाहिँ उहाँहरूलाई स्याहार गर्ने, सुसार गर्ने जो चाहिँ त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ, स्पेसली त्यहाँको त्यो कल्चर चाहिँ डेभलप गरेको छ र उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको छ कि त्यहाँ रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, यो चाहिँ एउटा प्लेटफर्म, ओपन प्लेटफर्म, उहाँहरूले आएर चाहिँ पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। कुनै एज बार पनि तोकिएको छैन। यदि उहाँहरूमा डान्स क्यापेबिलिटी छ, उहाँमा गीत गाउने क्यापेबिलिटी छ, प्यासन छ भनेदेखि त्यो चिजलाई चाहिँ त्यो प्लेटफर्ममा एउटा कला संस्कृतिलाई पनि जोगाउने हिसाबले यो प्रोभाइड गरौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। र म चाहिँ विगत सिजन 3, वानमा म थिइनँ, 2, 3देखि आबद्ध।